नमस्ते मित्रहरू, 240 वर्ष अगाडि श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले धर्मान्तरण विरुद्ध जुन खालको नीति लिनुभएको थियो, 240 वर्ष पछाडि अहिले भारत र चीनले पनि त्यही खालको नीति लिएका छन्। 240 वर्ष अगाडि काठमाडौँ उपत्यका कब्जा गरिसकेपछि पृथ्वीनारायण शाहले केपुचिन पादरी र उनीहरू सँगसँगै 65वटा घर परिवार जो हिन्दूबाट इसाईमा परिणत भइसकेका थिए, इसाई धर्म अगालिसकेका थिए, उनीहरूलाई नेपाल कटाएर बेतिया पठाइदिए। बेतिया भारतमा पर्दछ र त्यतिखेर भारत अङ्ग्रेजको गुलाम थियो। उहाँले किन यस्तो गर्नुभयो त भन्दा उहाँले केपुचिन पादरीहरूलाई राष्ट्रिय सुरक्षामाथिको खतराको रूपमा देख्नुभयो। उहाँले भन्नुभएको छ, यिनीहरू भनेका अङ्ग्रेजका जासुसहरू हुन्, यिनीहरूले हाम्रो राष्ट्रियतामाथि खतरा पैदा गर्छन्, यहीँ बसिराख्न दियो भने, किनभने सूचना सङ्कलन गर्छन्, गोप्य गोप्य कुराहरू थाहा पाउँछन्, कसरी हिर्काउने, कसरी तोड्ने, कसरी चाहिँ कब्जा गर्ने भन्ने सबै कुरो बुझ्छन् र बुझेर अङ्ग्रेजलाई सूचना दिन्छन् र त्यही सूचनाको आधारमा आएर अङ्ग्रेजले हामीमाथि हमला गर्छ। उनीहरूसँग बन्दुक थिए, उनीहरूसँग चाहिँ धेरै ठुलो फौज थियो, पृथ्वीनारायण शाहसँग धेरै बन्दुक पनि थिएनन्, धेरै ठुलो फौज पनि थिएन। र यदि अङ्ग्रेजहरूले साँच्चीकै चाहिँ यहाँको सुरक्षा प्रणालीको चाहिँ सूचना पाएका भए सजिलै जित्न सक्थ्यो होला। हो त्यो खतरालाई टार्नको लागि उहाँले बेग्लै बेलैमा राष्ट्रियता बचाउनको लागि इसाईहरूलाई लखेट्नुभयो। तर मल्लकालमा त्यही इसाईहरूलाई राजाले बकाइदा ताम्रपत्र दिएर धर्मान्तरणको अधिकार दिएको थियो। पृथ्वीनारायण शाहले त्यो अधिकार नै दिनु भएन, देशबाटै निकालिदिनु भयो। त्यति भएपछि के हो भने राष्ट्रियतामाथि खतरा आइ लागेन। र अहिले भारत र चीनले पनि देखेको सबसे ठुलो खतरा यही हो, राष्ट्रियतामाथिको खतरा। कोबाट त भन्दा चर्चहरूबाट, चर्चबाट सञ्चालित एनजिओ, आइएनजिओ लगायतका सङ्घ संस्थाहरूबाट। भारतले र चीनले पछिल्लो केही समय यता, केही वर्ष यता धेरै ठुल्ठुला आइएनजिओहरूमाथि प्रतिबन्ध लगाइसकेको छ। यो वर्ष चीनमा कुनै पनि इसाईबाट सञ्चालित आइएनजिओ छैन। यतिखेर चीन इसाईबाट सञ्चालित आइएनजिओबाट पूर्ण रूपले मुक्त भइसकेको छ। र चीनको आरोप के थियो त भन्दा यिनीहरूले जातीयतामाथि खेल्न खोजे, यिनीहरूले राष्ट्रियतामाथि खेल्न खोजे, यिनीहरूले भाषामाथि खेल्न खोजे, यिनीहरूले खानपानमाथि खेल्न खोजे, यिनीहरूले धर्ममाथि खेल्न खोजे। त्यही आरोप अहिले भारतले पनि लगाइरहेको छ। क्षेत्रीयताको मुद्दामा यिनीहरूले काम गर्छन्, जातीयताको मुद्दामा यिनीहरूले काम गर्छन्, धर्मको मुद्दामा यिनीहरूले काम गर्छन्। त्यसले गर्दा के भइरहेछ त राष्ट्रिय सुरक्षामाथि खतरा पैदा भइरहेछ। त 240 वर्ष पछाडि आएर अहिले भारत र चीनले राष्ट्रियतामाथि जसरी इसाई सङ्घ संस्थाहरूलाई खतराको रूपमा देखे, 240 वर्ष अगाडि नै श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले त्यो खतरा देखिसक्नु भएको थियो। र त्यो खतराबाट नेपाललाई सधैँभरिको लागि जोगाउनुको लागि उहाँले चाहिँ यो बाटो चाहिँ सचेत बस है, यो चाहिँ धेरै बाटो छ, यो चाहिँ धेरै फटा छ, यसले चाहिँ हामीलाई टुक्र्याउँछ, यसले चाहिँ हामीलाई गलाउँछ, यसले चाहिँ हामीलाई लछार्छ पछार्छ, माथि उठ्न दिँदैन भनेर भनिसक्नु भएको थियो। तर हामीले बुझ्न सकेनौँ, हाम्रा नेतागणले पनि अहिलेसम्म बुझ्न सकेका छैन। धर्मनिरपेक्ष राष्ट्र भनिदिया छ, धर्मान्तरण विरोधी कानुन त बनाएको छ, तर त्यो कानुन कहिल्यै लागू हुँदैन। हुँदा हुँदा तरकारीमा किरा लाग्यो भने पनि अब रासायनिक मल हाल्न पर्दैन र त्यसमा बिउ बिजनमा औषधि छर्किन परेन। अब तपाईँले लगाएको तरकारीमा किरा लाग्यो भने चर्चमा जानुहोस्, इसाई बन्नुहोस्, हे परमेश्वर मेरो तरकारीमा किन किरा लगाउनु भयो, म त तपाईँको उपासक हुँ, म त तपाईँको भक्त हुँ, मैले त तपाईँमाथि विश्वास गरेको छु भनिदिनुहोस्, त्यो किरा आफै नाश भएर जान्छ। यस्तो खालको आडम्बर, यस्तो खालको पाखण्ड, यस्तो खालको चाहिँ धूर्त काम नेपालमा भइरहेको छ। मैले पहिला पनि भनेको छु, फेरि पनि भन्दैछु, एउटा कुखुराले 10वटा अन्डा पार्यो भने एउटा अन्डा चर्चले लान्छ। त्यस्तो खालको चाहिँ यहाँ गतिविधि भइरहेको छ। सरकारले रोक्न सकेका छैन। कानुन भएर मात्र हुँदैन, कार्यान्वयनमा जानु पर्यो। र भारत र चीनले कानुन बनाएर त्यसलाई कार्यान्वयनमा लिएर गएका छन्। अर्को कुरा उहाँले महत्त्वपूर्ण कुरा के भन्नुभयो त 240 वर्ष अगाडि भने, कसैले पनि आफ्नो कुल धर्म नछोड्नु, यानि कि नेपालमा जो रैथाने धर्महरू छन्, हिन्दू, बुद्धिस्ट, बोन, किराँत, सिख लगायतका, जैन लगायतका, तिमीहरूले आफ्नो कुल धर्म नछोड्नु। जसको जुन कुल हो, जसको जुन धर्म हो, त्यसले त्यसलाई मान्दै जाऊ। हिन्दूले हिन्दू धर्म नछोड, बुद्धिस्टले बुद्धिस्ट धर्म नछोड, किराँतले किराँत नछोड, बोनपोले बोन नछोड। आज के भइरहेछ त? हिन्दूले छोड्या छ हिन्दू धर्म, बुद्धिस्टले, किराँतले, बोनले सबैले आफ्नो आफ्नो धर्म छोडिदिए। सबैलाई अब के त मुक्ति र मोक्षको उदारो आशामाथि विश्वास लागिरहेछ, उधारो सम्झौतामाथि विश्वास लागेको छ र आफ्नो कुल धर्म छोड्दै छोड्दै गइरहेको छ। यसले के भयो त? यसले हाम्रो जुन धार्मिक सांस्कृतिक पहिचान थियो विश्वभरिमा, त्यो धार्मिक सांस्कृतिक पहिचान लोप हुँदै गइरहेको छ। नेपाल नयाँ भ्याटिकन सिटी बन्ने बाटोमा छ।
भ्याटिकन सिटी क्याथोलिकहरूको पवित्र ठाउँ हो, प्रोटेस्टेन्टहरूको लागि पवित्र ठाउँ छैन। विश्वमा कहीँ छैन प्रोटेस्टेन्टहरूको पवित्र ठाउँ। त्यो पवित्र ठाउँ उनीहरूले नेपाललाई बनाउन खोज्दैछन्। यानि कि क्याथोलिकहरूको मेन गढ, राजधानी, हेडक्वार्टर चाहिँ भ्याटिकन सिटी बन्ने भयो र प्रोटेस्टेन्टहरूको हेडक्वार्टर, प्रोटेस्टेन्टहरूको चाहिँ मेन हेड अफिस र प्रोटेस्टेन्टहरूको पवित्र स्थल को बन्ने भयो त अब नेपाल बन्ने भयो। त्यसरी धर्मान्तरण त्यति तीव्र गतिमा गइरहेको छ। भारत र चीनले के गर्यो त भन्दा भारत र चीनले अहिले आएर साँच्चीकै पृथ्वीनारायण शाहले जो कुरा भन्नुभएको छ आफ्नो कुल धर्म नछोड्नु भनेर, त्यही काम त्यसमै उनीहरू काम गरिरहेका छन्। आफ्नो देशको कुल धर्म परम्परा संस्कृति संस्कारलाई जोगाउन लागि परेका छन्। चीन त एउटा कम्युनिस्ट राष्ट्र हो। जतिखेर माओ चाहिँ सत्तामा थिए, राष्ट्रपति थिए, त्यतिखेर माओको सरकारले क्याथोलिक चर्चलाई संरक्षण दिएर धर्म प्रचारमा छुट दिएको थियो। तर अहिले सी जिनपिङ आएपछि त्यो कुरालाई पनि प्रतिबन्ध लगाइदिएको छ। चीनमा अहिले इसाईकरण पूर्ण रूपले प्रतिबन्धित छ। बाइबल पनि बाँड्न पाइँदैन, सुसमाचार पनि सुनाउन पाइँदैन, अरू कुरा त कल्पनै नगरौँ। कसैले यदि कानुन तोड्यो भने त्यसलाई 15 वर्षको जेल सजाय छ। अमेरिकाले या युरोपले हस्तक्षेप गरेर पनि त्यहाँ कसैले कसैको केही हल्लिँदैन, सजाय नियम छ, पूर्ण पालन भइरहेछ। भारतमा पनि अहिले पछिल्लो समयमा जब धर्मान्तरण विरुद्ध कानुन बन्यो त्यसपछि स्थानीय स्तरबाटै धर्मान्तरण विरुद्ध चाहिँ स्थानीय जनता पनि जागेका छन्, प्रशासन पनि जागेको छ र त्यही हिसाबले उनीहरू अगाडि बढिरहेका छन्। यो किन त भन्दा आफ्नो देशको कुल धर्म जोगाउनुको लागि। हरेक देशको आफ्नो आफ्नो कुल धर्म परम्परा छ, संस्कार संस्कृति छ, त्यसले नै त्यो देशलाई पहिचान दिइरहेको छ र त्यसको संरक्षण आवश्यक छ। हाम्रो देशमा संरक्षण भइरहेको छैन, तर भारतले हिन्दू धर्म जोगाइरहेको छ, चीनले ताओ, कन्फ्युसियस र बुद्धिस्ट धर्म जोगाइरहेको छ। चीनमा त अझ यी तीनवटा धर्म जो परम्परादेखि मानिएर आएका थिए यिनीहरूलाई स्कुलमा पढाउन थालेको छ। चिनियाहरूका जो मौलिक चाडपर्व हुन् तिनीहरूलाई चाहिँ स्कुलमा पढाउन थालिएका छ। आफ्ना मौलिक चाडपर्व मान भनेर चीन सरकारले आफ्नो जनतालाई अपिल गरिरहेको छ। यो के हो त भन्दा कुल धर्मको संरक्षण हो। र यो कुरो पृथ्वीनारायण शाहले 240 वर्ष अगाडि सबैलाई भनेर जानुभएको थियो। हामीले उहाँको उपदेशलाई बुझ्न सकेनौँ, तर दुनियाँले बुझ्न सक्यो र जसले बुझ्न सक्यो उनीहरूले लागू गरिरहेका छन्। उदाहरणहरूको रूपमा हामी भारत र चीनलाई हेर्न सक्छौँ। यति भन्दै यो भिडियोबाट मैले बिदा चाहेँ। हवस् त, धन्यवाद।